Hello guys, welcome new day new ब्लगमा है। आज पनि फेरि एउटा नयाँ ब्लग लिएर आइसकेको छु। अहिले चाहिँ म यो हाम्रै गाउँको बाटो अगाडि छु होइन। बाटो अगाडि उभिएर चाहिँ यहाँनिर ब्लग स्टार्ट गर्दैछु यहीँबाट। आज चाहिँ मेरो भतिज हिमांशु भतिजको चाहिँ बर्थडे परेको हुनाले आज चाहिँ यो बर्थडे ब्लग लिएर आएको छु। र अहिले चाहिँ हामी त्यो भतिजको बर्थडेको केक लिनलाई गइरहेछौँ। मलाई चाहिँ त्यहाँ माथि पर्खिरहेछ मिस्टर हिल्याङले र अब म चाहिँ त्यहीँ जाँदैछु र हामी दाजुभाइ भेट भएर चाहिँ अब हामी केक लिन जान्छौँ दमकतिर। ल गाइस, हेर्दै गर्नु होला है। ल गाइस, अहिले चाहिँ म यहाँ हाम्रो हाइवेमा निस्किसकेँ, मेन रोडमा होइन। त्यो हाम्रो मिस्टर हिले सर चाहिँ त्यहाँ तलबाट आउँदै हुनुहुन्छ। र हाम्रो हाइवेको अपडेट चाहिँ यस्तो छ गाइस आज चाहिँ। ल अहिले चाहिँ यहाँ पुरा यो बालुवाहरू थुपारेर यस्तो बनाइसकेको छ है। ल दुईतिर अब यो चाहिँ पेलेर पिच गर्नलाई तयार छ होला। र आजको हाम्रो मौसम भनेको चाहिँ यस्तो छ है, झापाको मौसम चाहिँ। ल गाइस, ल अब हामी चाहिँ जान्छौँ। मिस्टर हिले सर पनि आइसक्नुभयो, हेलो गर्दैन त भिडियोमा। र आजको बर्थडे बोयको बाउ चाहिँ उहीँ हुनुहुन्छ है, मिस्टर हिल्याङ लिम्बू सर। ल गाइज, अब चाहिँ हामी भनेको चाहिँ दमकतिर जान्छौँ केक लिनलाई। ल हेर्दै गर्नु होला गाइज भन्दै अब हामी लाग्यौँ दमकतिर। Let's go. हामी चाहिँ यहाँ फेरि पनि केक अर्डर गर्नु चाहिँ पूर्वाञ्चल क्याफेमा आइसक्यौँ गाइस। अब हामीले चाहिँ यहाँनिर बर्थडे केक चाहिँ यहीँ अर्डर दिनुपर्ने हुन्छ है पूर्वाञ्चल क्याफेमा। ल हाम्रो चाहिँ केकको डिजाइनहरू रहेछ होइन, केकको डिजाइनहरू यहाँ हेर्दैछौँ हामी चाहिँ। ल यस्तो रहेछ केकको डिजाइनहरू चाहिँ यहाँ पूर्वाञ्चल क्याफेको
850 व्हाइट भन्छ। यसमा चाहिँ विभिन्न 500।
कति पाउन्ड?
यता भन्दै हुन्छ।
1 पाउन्डको यो चाहिँ तपाईँलाई ठुलो चाहियो भने 2 पाउन्डको पनि छ, 1200 पऱ्यो।
2 पाउन्डको 1200।
ल
एक तले मात्रै हुन्छ कि दुई तले?
यस्तो यस्तो रहेछ केक चाहिँ।
यो चाहिँ एक तले।
दुई तले हुन्छ कि
ए,
कस्तो एक तले दुई तले
हुँदैन? 2 पाउन्ड।
2 पाउन्डको दुई तले हुँदैन, स्टेप भन्नुभएको।
भन्नु। ल हाम्रो यो पूर्वाञ्चल क्याफे दमकको।
हजुर, अहिले चाहियो भने यो 1 पाउन्ड राख्न सकिन्छ, अहिले नै लानुहुने हो भने।
साथीहरू, हामी चाहिँ अब यहाँको हाम्रो केक पनि भइसक्यो, उता सामानहरू हुँदैछ हाम्रो, त्यहाँनिर हिसाब किताब हुँदैछ। अब चाहिँ हामी यो घरै लगेर पछि देखाउँछौँ कस्तो छ केक होइन, के के सामान किनेको छौँ भनेर चाहिँ हामी भरे देखाउँछौँ।
1800 गरिदिनु न।
अहिले चाहिँ हाम्रो यहाँ बिल हुँदैछ। ल यता केकहरू अरू अरू बर्थडेको सामानहरू पनि भइसक्यो। यो चाहिँ भनेको हाम्रो पूर्वाञ्चल क्याफेमा हामी यहाँबाट लाँदैछौँ केक चाहिँ। यस्तो छ हाम्रो चाहिँ पूर्वाञ्चल क्याफे। ल यता सरले बिल भइसक्यो।
भयो।
ल ल गाइस, हामीले केक पनि लिएर निस्किसक्यौँ। अब हामी चाहिँ यहाँदेखि घरै जान्छौँ होइन, सिधै घरतिरै। हामीले केक सेक बोकिसक्यौँ, अरू सामान चाहिँ उसले झोलामा हालिसक्यो। ल हाम्रो यो पूर्वाञ्चल क्याफे हो होइन। ल यहीँबाट केक सेक अर्डर गर्नु छ भने चाहिँ यहाँ आउँदा पनि हुन्छ है गाइस। यो हाम्रो गोर्खाली टोलको ठ्याक्कै यहाँ छेउमा छ। ल अब चाहिँ भनेको हामी घरमै पुगेर भेटौँ गाइस। गाइस फाइनली हाम्रो चाहिँ डेकोरेसन गरेर पनि यस्तो देखिसक्यो, मेरो पछाडि देखिराख्नु भएको छ होइन। हामीले चाहिँ बर्थडेको डेकोरेसन चाहिँ यसरी बाहिर गरिरहेछौँ। ल हेर्नुहोस्, यस्तै ट्याक्क ह्याप्पी बर्थडे लेखेको, अनि हामीले चाहिँ बेलुन सेलुन यसरी फुलाएर आफैले फुलाएर चाहिँ यसरी झुन्डाएको छौँ। र यहाँ पर्दा पनि यस्तो लगाएको छौँ। ल यस्तो देखिएको छ। अब चाहिँ यहाँनिर टक्कसँगले त्यो टेबल सेबुल राखेर त्यहाँनिर त्यो भतिज केटोलाई चाहिँ राखेर केक काट्ने कार्यक्रम हुन्छ। अब हाम्रो हेर्दै गर्नुहोस् होला गाइस, भिडियो चाहिँ अब म धेरै लामो हुन्छ भनेर चाहिँ सर्ट सर्ट क्लिपहरू मात्रै देखाउँदैछु, हेर्दै गर्नु होला तपाईँहरू है। ल है गाइस, हाम्रो चाहिँ ल फाइनली अब चाहिँ यहाँनिर केक काट्ने तयारी हुँदैछ हाम्रो भतिजको होइन, हिमांशु भतिजको चाहिँ। यहाँ चाहिँ ऊ यस्तो हुँदैछ, यहाँ टेबल चाहिँ अलिक सानो छ हाम्रो है। ल भाइको केक चाहिँ यस्तो 10 वर्ष पुगेको ऊ हाम्रो चाहिँ यता छ हिमांशु भाइ चाहिँ ऊ त्यो रातो टोपी लाउने होइन।
यो चाहिँ उही काट्दैन।
र यता देख्नु सक्नुहुन्छ ल मान्छेहरू सबैजना आइसक्नु भएछ। उता भाउजूहरू, उता भाउजूहरू, उता आमाहरू, दिदीहरू सबैजना हुनुहुन्छ।
त्यो खुट्टा के हो त्यो?
यहाँ हल्ला खल्ला भइरहेछ।
झोला सानो भएन।
ल बर्थडे बोय यता हेर्दा, ल बर्थडे बोय चाहिँ यही हो हाम्रो हिमांशु भाइ।
ल बाल्यो।
हेर हेर ल ल ह्याप्पी बर्थडे टु you. ल घुमाउ घुमाउ ल ल खोइ त हौ, खोइ अलिक मान्छे भए जति आवाज आएन है, मान्छे भए जति आवाज आएन। ओ ल।
ओइ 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 भयो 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 ल हेत्तेरिका लु यस्तो यस्तो भयो गाइस। ल ल भयो हो भयो, के गरेको लु सबै मलाई नि यस्तो लाग्यो। त्यता फेरि यस्तो बनाइदियो ल बर्थडे त ल भाइको उता टोपीमा लाग्यो अरे। हेत्तेरिका सबै मेरो कानै टाल्यो। ओइ भयो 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 ल केक काटिङ भइसक्यो हाम्रो चाहिँ। ल ह्याप्पी बर्थडे हिमांशु भाइ। ल केक कटिङ भइरहेछ यहाँ चाहिँ। ल ल ल ल ल टिका लाउने कार्यक्रम।
तिमीलाई नलगाएर कसले लाउँछ त अनि? बाहिर बाबाले लाउँछ, बाबाले लाउँछ।
ल
अनि बाउआमाले बुढीले लाउनु पर्यो नि त लु।
अँ
हो र, मसँग पैसै छैन,
ल यता बाउले चाहिँ अब बर्थडे बोयको बाउले चाहिँ अब सुरुवात गर्नुपर्ने हुन्छ टिका कार्यक्रम होइन।
पैसै छैन मसँग।
पैसा छैन, झोला खाली।
ल ल यता हाम्रो आमाले हो पहिले बोजूले लगाइदिनु पर्ने हो।
अब के गर्नु भयो लु?
ल अँ ल यहाँ चाहिँ अहिले चाहिँ हाम्रो आमाले लगाइदिँदै हुनुहुन्छ।
बाजेलाई हेरेर आइज न एकचोटि जा।
उहाँ चाहिँ हाम्रो आमा, मेरो आमा हुनुहुन्छ। ल भाइको चाहिँ यता हाम्रो हिमांशु भाइको बोजू।
यहाँ
ल गाइस यताबाट
ह्याप्पी बर्थडे हिमांशु, धेरै पढ्नु, राम्रो पढ्नु ल।
अलि ठाडो हुन,
टाढो भाइ सिधा हुन, फेरि भाइ चाहिँ घोप्टो हुन्छ। यो भाइलाई मोबाइल हेर्ने बानीले केटाकेटीहरूलाई
अलि माथि उठ।
केकमै मात्रै ध्यान छ भाइको। फेरि टिका लगाइदिँदाखेरि चाहिँ उयो छैन, हेर्दैन हो, गाह्रो छ गाह्रो छ।
निकालो त यहाँ।
फोटो खिचै सन्जय त। ल अँ अँ यसलाई दलिदिनु दलिदिनु भाइलाई। यता हेर भाइ, अबि चाटी पनि दिन्छ त भाइले फेरि दलिँदा दलिँदै। हाम्रो भाइले कमेडी गर्छ हौ।
नुमालाई टिका लगाइदिएको छैन, अरूलाई लगाइदिने, यसलाई चाहिँ।
ल ल अर्को नि पालो आइसक्यो। नुमा नुमौरीको पालो।
एकछिन एकछिन।
त्यही भएर त फकाएको त भाउजू।
ल
हेर्नु त अघि हालेर ला। छ्या तपाईँ त।
ल सबैजनालाई यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ है। हाम्रो हिमांशु भाइको आज बर्थडेको दिन। यता हेर सञ्जय भाइ, सञ्जय भाइ यता हेर है। हाम्रो सञ्जय भाइ पनि छ यहाँनिर है, फोटोग्राफरमा सञ्जय भाइ चाहिँ फोटो खिच्दैछ तैँले? खिच्ने हो, दामी दामी फोटो खिच्। ल ल अब चाहिँ आमाले लगाइदिइसक्नु भयो होइन, हाम्रो आमाले चाहिँ टिका। अब त्यस पछाडि चाहिँ हाम्रो बर्थडे बोयको बाउको पालो होला। यता हुनुहुन्छ बर्थडे बोयको बाउ चाहिँ।
अब मैले त तपाईँ मात्रै केक खुवायो, अरूलाई चाहिँ पैसा चाहिँ हेर्नु पर्यो है यहाँ।
ल ल अँ ल ल आमाले अब दक्षिणा दिनुहुँदैछ। यता चाहिँ फेरि टिकटक बनिँदैछ।
किन डिलिट गर्नु?
ल पैसा निकाल्दै हुन्छ आमाले दक्षिणा दिनलाई है हाम्रो भतिजलाई।
अनि तेरो आइफोन त पुरा त्यो
ल अँ अब्बुई भाइ कति पाइस्, कति पाइस्?
ल हिमांशु,
1010।
आम्मा 1010 अरे। ल
नुमा।
अब्बुई नुमा के हो नुमा, प्लास्टिक पनि छ त हौ, झोला यिनीहरूको खतरा खतरा छ। अँ अँ ए भाइले लु पारा ल्याउँछ। आम्मा टिका सिका दिएर सबै झऱ्यो त। ल नुमाले पनि अबुई नुमा झन् खतरा। ल दुईजना बर्थडे बोयको बाबा मम्मी। ल हाम्रो दाजु भाउजूकै पालो है टिका लगाइदिने अब चाहिँ। ल
बरुभन्दा यो टेबल राखेको भए हुन्थ्यो। उत्रु सानो टेबल।
भाइ अलि अगाडि आइज न, के भएको त टाउको हो त्यसैले। अँ सिधा हो त्यस्तो। अब यो फेरि ल अहिले चाहिँ बर्थडे बोयको बाउले टिका लगाइदिँदै हुनुहुन्छ यहाँनिर
चार्ली च्याप्लिन के गर्छ?
हो, त्यसरी हात थाप्नु,
हाम्रो।
यसरी हुनु क्या, नजानेको क्या।
कपिराइट आउँछ फेरि गाना बज्यो भने त्यहाँ टिकटकले गर्दा। त्यो सकेको हो र? खोइ त अनि, खोइ त दिनु परेन आफ्नै छोरालाई भनेर।
के किन दिनु?
ल ल केक खुवाइदिनु पर्यो अब, केक खुवाइदिनु पर्यो।
चाटिदिन्छ नि भाइले त, दलिदिँदा दलिदिँदा।
उसले त दह्रो चाटिदिन्छ
यहाँनिर दाजु ल।
दह्रो चाटिदिन्छ।
अँ खाइ दिँदैछ भाइले त।
आया
अब यसपछि भरे खिचिदिउँ ल।
तर गर्मीले चाहिँ आज होइन, गर्मीले चाहिँ
अनि तात्याउ भरे तपाईँको पाला ओके।
हुन्छ। लु अन्त हो त्यस्तो हो नि त, यो हो नि त नि, के काटिसक्यो भने त ऊ नुमाइ त हेर। औ आम्मा नुमाहरू हेर।
पैसा पनि दिनु तँलाई पर्दैन कि दिनु?
पर्दैन पर्दैन, केटाकेटीलाई के को पैसा हौ।
ए
आशीर्वाद माग्न हौ अलिकति। बिचरा आउँदिनँ, एक घन्टा लाएर आएको अरे।
ओए भाइ हिमांशु, त पैसा चाहिँ तँलाई म 50-50 गर्नुपर्छ नि।
अरू त जा जा नबोल।
दुई हात थाप नानी, दुई हात थाप्नु,
अनि तेरो दाइ आउने रहेछ, भाइ आउनु पर्छ नि भन्नु, अघि आयो भन्नु।
टिका लाउन दुई हात थाप्नुपर्छ है। मिलन कहाँ गयो?
ओ मिलन,
बोलाऊ है ल टिका लाउनु।
खै त पर बस्यो।
मिलन लु आइज आइज आइज।
ओए पैसा कति गर्दैछ खोलामा बसेर।
मिलन दादा छिटो।
अघि उसले वहाँनिर ल्याएर सजाइसकेको छ।
मिलन काका आउनुभयो।
त्यसो नगर्नु है, धेरै के अहिले भरे खानु, कति खानु यहाँ यत्रो छ त कसले खान्छ?
नानी यो चक्लेट दिइहाल्नु।
ल भरे अहिले म फुट्छु है नानी, व्रत नबोल है।
अहिले भरे खानु नि हौ।
हामी चक्लेट पाएर खान्छ।
म पनि भाउजू सानै टिका लाएर
होइन ठुलो लाउनु भयो होला।
50को एग्रिमेन्ट छ नि,
दुई हात थाप, ढोग्नु पर्दैन।
ए भाइ पनि बस्नु नि त, टिका लाएर दिन्छ सबैले।
50को एग्रिमेन्ट छ नि।
यस्तो हेरौँ ल।
5 20 20 20
यसले
2000 भन्दा 3000 भन्दा धेरै भयो।
दुई हात थाप।
बहिनीको गोजी पनि छैन, केमा राख्ने हो?
3000। ऊ झोला।
इच्छालाई झोला दिएको हुन्थ्यो नि त।
चिनी कमिलाहरूको त आज साइन हुनेको रहेन। ल
सबै खाउँ ल।
ऊ फ्रिजमाथि राख्नु भाइ एकछिन, अनि छिटो सेलिन्छ।
कागजको खाली खाली भएको है।
कोही तलप्पा चप्पल लाएर हिँड्ने बानी भएर भित्र
हेर न,
के हुँदैन भित्ता, भोलि धुनुपर्छ, भिज्छ त अनि। दुई हात थाप्नु, टिका लाउनु।
हात थाप्नु के टिका?
महिना थमाउनु भन्दैछ।
हिसाब गरेर पठाइदियो।
भाइ चुप लाएर पोको पारेर लुका है।
हेर्नुहोस् न त अनि।
अहिले म तेरो हेरेँ भाइ,
हेर्ने चाहिँ किन हेर्नु परेको?
अहिले म
हेर्नु त्यो भिडियो छ, हेर्नु
हाल हाल।
यो
भिडियो हुन्छ, हेर्नु।
त्यो हेर आउँदैन।
ए।
लु राम्रो हुनु, कोरिया जानु, आमालाई पाल्नु
उकालो उकालो ओह्रालो नहोस्।
होइन, अस्ट्रेलिया।
है, सबै कोरिया जानु, सबैजना कमाउनु, नर्स पढ्नु, कोरिया
अझै अझै क्यामेरा यतातिर नि फर्काउँ है ल।
जति गर्छ पैसाले गर्छ, पैसा।
जानु है, मजाले कमाउनु।
अझै क्यामेरा यतातिर, ओ मुइया क्यामेरा यतातिर नि फर्काऊ है, यहाँ भाउजूसँग।
के खेलेको है? के खेलेको?
प्लास्टिकमा हाल्नु है लुगा।
अहिले चाहिँ हाम्रो छिमेकी भाउजूको पालो आइसकेछ टिका लाउने। ल लगाइदिँदै हुनुहुन्छ।
ब्युटिफुल होइन सुन्दरी चाहिँ नि।
ल छिमेकी भाउजू हुनुहुन्छ है। भाउजूको घर चाहिँ ऊ त्यो हो, ऊ त्यो हो।
नि भाउजू,
ल अँ देखाइदिइसकेँ मैले। ल यहाँनिर घरिघरि म लाइभ बस्नु।
ओ भाउजू,
त कत्रो झरो कि हौ,
हिमांशुले अब कुटे खाने पर्यो।
होस् न त, हेर्नु पर्यो नि त होइन।
यहाँ पो हालिदिनु अरे, ढोग्नु पर्दैन सासूलाई।
अनि
अँ
खोइ हामी त ढोकेर पनि को नि कहिले ढोक्छ।
ल हाम्रो हिमांशु भाइको साथीले चाहिँ पुरा टिका लगाइदिँदैछ। यो चाहिँ दिवस भाइ होइन, अहिलेको भाउजूको छोरा हो यो चाहिँ होइन, हाम्रो हिमांशु भतिजको चाहिँ साथी हो, सँगै पढ्छ। ल उसले पनि टिका लगाइदिएको अरे।
जान खैनी
मेरो घरमा चाहिँ पुग्यो।
खैनी लिएर आइज त
जान, त्यो हाफ प्यान्टमा छ त
हाम्रो कोरिया साथी
नानी।
तेरो तेरो आमाले यो सुन्नु आँटेको।
खाऊ दादालाई टिका नलाई दिवसलाई।
यिनीहरू सबै कोरिया जाने होला है।
हँ?
कोरिया होइन, म मेरो अस्ट्रेलिया
भोलिपर्सि यसको डबल डबल दिनु मलाई। भरे सबै खाइदिन्छ अरे।
पैसाको डलरहरू सबै झोला थाप्नुहरू छन्।
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ है।
तिनवटा तिनवटा क्यामेरा त्यता।
हाम्रो यहाँनिर फोटो खिच्ने कार्यक्रम भइरहेछ।
भाउजू यतापट्टि बस्नु
क्यामेराम्यानहरू चाहिँ यता हुनुहुन्छ, उता दिदी, यता हाम्रो सञ्जय भाइ।
मलाई उता खेदाइसक्यो।
ल केटाकेटी ग्याङहरू।
ल यहाँनिर चाहिँ अलिकति, ल यहाँ चाहिँ अलिकति
अनि त्यसले फेरि उता जा भन्ने।
देखिने त्यसो त
पोजिसन मिलेन अरे यहाँनिर कता कता बस्ने भनेर। ल भएन हौ।
यहाँ बिचमा बस न यहाँ।
हाम्रो यहाँनिर फ्यामिली पिक्चर हुँदैछ बर्थडे बोयको आमा बाउसँग। ल यता फोटोग्राफर चाहिँ हाम्रो सञ्जय भाइले खिचिरहेको छ, सञ्जय भाइले चाहिँ। ल अब हाम्रो बर्थडे कार्यक्रम अन्तिम अन्तिम हुन लागिसक्यो, किनकि अब टिका लाउने कार्यक्रम सकिसक्यो।
ए माथि हेरेको हेरेकै भ्लगमा मात्रै
खासै धेरै मान्छेलाई त बोलाएको छैन, यसो अलिकति मात्रै हो। ल यता केटाकेटी ग्याङ के छ तिमीहरूको भन्नु?
यहाँ आऊ, यहाँ
ठिक छ, ठिक छ। ल ल फोटोग्राफरको फेरि पोज पनि खिच्ने स्टाइल हेर्नु न गाइस। ल यस्तो यस्तो छ क्या। ल यस्तो आम्मा
नले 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 गयो त्यो नलाई।
ल यता हेर। ल भाइ, आम्मा मेरो भाइलाई ल धेरै धेरै पढ्नु भाइ, धेरै टिभी मात्रै नहेर्नु, बुझिस्? बुझिस् कि बुझिन? धेरै मोबाइल टिभी नहेर्नु है।
9 बजेसम्म सुत्नु।
खै कुन हो केक हो यो हो?
केक चाहिँ त्यहाँ बाहिर छ। भक्कु दल्दिन यसलाई, भक्कु पहिला भक्कु दल्दिन यसलाई त।
आम्मा ए यसलाई त दल दिनुपर्छ त नि साँच्चै। यता हेर, यता हेर, ल ल अब ल ए उता पनि झरेछ थै, तैँले मजाले दलिदिएर रे। यता हेर।
अब मुखभित्र हालिदिनु, अब मुखभित्र हालिदिनु।
ल ल ल लु भयो भयो होइन?
खै मुखमा खै खुवाएको, खुवाएको खै खुवाएको,
खान्छस् नि अझै?
चम्चीले खुवाइदियो बरु।
ल आम्मा त्यो के डर हो?
के डर हौ, तिमी डर कि के डर है, के डर?
ए भाइ खान्छस् र? ल भाइ।
अचार बनाउँदै होला।
खतरा छ नि त के
हाम्रो भाइको बर्थडे चाहिँ टिका लाउने कार्यक्रम चाहिँ सकिसक्यो होइन गाइस। टिका लाएर चाहिँ अनि हाम्रो भाइ चाहिँ यहाँ के गर्दैछ हेर्नु न, पैसा गन्दैछ। आम्मा भाइ चाहिँ पैसा गन्दैछ। कति भएछ हौ भाइ? अबै पैसा त ऊ आम्मामा लु अघि मैले टिका लगाइदिएको।
अजय काकाले दिएको ल।
1000, 2000, 3000,
ओए अँ अँ
4000,
आम्मा भाइ त आज रिच किड भएछ है गाइस।
5000, 4005, oh 5000, 5005, 6000, 6500.
अँ अँ रिच किड भएछ गाइस आज भाइ चाहिँ। हेर्नु न पैसा सबै 1500 मात्रै छ।
अनि यहाँ
ल अलमल्यो भाइ नै अलमल्यो।
6000, 500, 6600, 6700, 6800, 6900,
सञ्जय
के फोटो खिचिनु हेर्ने
6900.
ल भाइ चाहिँ रिच किड भएछ गाइस आज। अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सिद्धिएर चाहिँ अब हाम्रो चाहिँ यहाँनिर आइटमहरू छ क्या।
लु गाइस, यता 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 यता
यहाँ खानपिन आइटमहरू चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउँदैछु। ल यो चाहिँ पुलाउ होइन, हाम्रो पुलाउ होइन गाइस, पुलाउ देखाउँदैछु म होइन।
यता यता हो, यता यहाँ बाँध्ने गरेको, यहाँ हौ, यहाँ बाँधिँदै गरेको,
पुलाउ छ, अनि त्यहाँदेखि चाहिँ अचारहरू छ है। अचार चाहिँ यो आलु र मटरको अचार हो।
यहाँ बाँधिँदै गरेको।
हाम्रो मासु यहाँ सब्जी चाहिँ यहाँ छ। यो चाहिँ मासु सुँगुरको होइन, सुँगुरको मासु चाहिँ यस्तो छ गाइस। ल आजको खाने कार्यक्रमहरू चाहिँ होइन, अरू चाहिँ के छ हौ, के छ हौ? ल यस्तो चाहिँ यहाँ पनि चाहिँ मासु बोसो छाला भएको है। यहाँ चाहिँ दामी हुन्छ गाइस। अब एकछिनमा खानुपर्छ हामीले। यहाँ अब हाम्रो भाउजूले यहाँ अचार मोल्दै हुनुहुन्छ, अचार मोल्दै हुनुहुन्छ। ल ए आम्मा भाउजू, छिमेकी भाउजू, ल अचार दामी दामी। कसले बनाएको यो भाउजूले नै अचार? दामी छ होला है भाउजू। ल हाम्रो छिमेकी भाउजू उहाँ हुनुहुन्छ, भाइरल भाउजू। के छ तपाईँको टिकटक आइडी के छ?
अहिले तिम्रो भाइरल भएको छैन,
भन्नु न, यहाँ साथीहरूले फलो गरिदिनुहुन्छ नि।
म चलाउँदिनँ नि त।
ए हो र, टिकटक चलाउनुहुन्न? ल ठिक छ। अचार आमै मुखदेखि पानी आएमा त। अम्मै मटर र के के छ भाउजू यहाँनिर भनिदिनु त।
मटर, काँक्रा, प्याज,
अँ अनि अरू?
नुन, खोर्सानी ला
टमाटर कागती सागती केही छैन?
कागती लाग्नुपर्छ।
ए कागती लाउनु भएको छैन। ल ल गाइस यस्तै छ ल हाम्रो आजको खानपिन कार्यक्रम चाहिँ। अब एकछिनमा फेरि तपाईँहरूलाई देखाउँछु म, हेर्दै गर्नु। अब चाहिँ यहाँनिर हाम्रो चाहिँ यहाँ पुलाउ दिने कार्यक्रम सुरु हुनु लागिरहेछ। यहाँ पस्किँदै हुन्छ भाउजूहरूले। ल यता फेरि पनि एकचोटि फेरि पनि हाम्रो छिमेकी भाउजू नै हुनुहुन्छ, पुलाउ पस्किँदै हुनुहुन्छ। यो चाहिँ केटाकेटीहरूलाई पहिले दिनु पर्यो भनेर यहाँ पुलाउ पस्किदिँदै हुन्छ भाउजूले होइन। यता मासु पनि छ, मासु पनि यता पस्किदिँदै हुन्छ। ल ल ल यता अचार त अघि देखाइहालेँ होइन, यता पस्किँदै हुन्छ। अब केटाकेटीहरूलाई लगेर त्यहाँनिर बाहिर बस्ने केटाकेटी प्लस हामी सबैले खानुपर्ने हुन्छ। ल गाइस, एकछिनमा यो सबै कैद गरेर देखाउने छु। भिडियो अलिक लामो हुन्छ भनेर मैले सर्ट सर्ट क्लिप मात्रै लिँदैछु है गाइस। ल ल गाइस, फाइनली हाम्रो यहाँनिर ग्याङले चाहिँ होइन, चिल्लर पार्टी ग्याङले चाहिँ यहाँनिर खान स्टार्ट गरिसकेको छ। यता हाम्रो यो भाइहरू छ, यता पनि खाँदैछ, नमौरी रुँदै खाँदैछ है। ल यस्तै छ आजको बर्थडे कार्यक्रम चाहिँ। यता हाम्रो कुमार सरले चाहिँ चिसो बाँड्दै हुन्छ, कोक बाँड्दै हुनुहुन्छ। हाम्रो सञ्जय भाइ आज फोटोग्राफरमा छ। सञ्जय भाइ चाहिँ हाम्रो आमा पनि यता हेर्दै हुन्छ। आमा यता हेरिदिनु त, ल हेलो गरिदिनु त भिडियोमा।
ल हेलो, एकदम राम्रो
कस्तो लाग्यो आजको हाम्रो नाति केटाको बर्थडे? आमाको त नाति हो, राम्रो हो।
राम्रो। Thank you.
ल ठिक छ। ल आमाले के खानुभयो कि गिलास बोकिरहनु भएको?
कोक खाएको मैले।
ए कोक खानुभएको। ल ल ठिक छ है। ल एकचोटि ह्याप्पी बर्थडे भनिदिनु त हिमांशुलाई।
Happy birthday Himanshu.
ल ल गाइज, फाइनली यहाँ अब हाम्रो भाइहरूको पनि पुलाउ खाने पालो आइसक्यो होइन। यता हाम्रो मिलन भाइ है, मिलन भाइ पुलाउ लिइसकेको। भाइ के छ? ल हाम्रो यता मिलन भाइ हो यो मेरो होइन। यता हाम्रो अर्को मिस्टर सञ्जय भाइ, सबैले चिनिराख्नु भएको, देखिराख्नु भएको होइन। यता हेर सञ्जय भाइ, खानामा बिजी छ फेरि भाइ चाहिँ। ल कस्तो छ पुलाउ भाइ? मिठो छ? दामी दामी दामी। ल ल यता हाम्रो सुनिल भाइ फेरि हो। ल सुनिल भाइ ठिक छ होइन? पुलाउ दामी दामी भएर चाहिँ। ल यस्तो छ आइटममा चाहिँ। ल ल यता केटाहरूको चिसो पनि आउँदैछ है। आम्बो आम्बो के देख्दैछु गाइज म यस्तो? आम्बो के देख्दैछु यस्तो? चिसो त खतरा छ त हौ केटाहरूको त। आम्बो देखाइ त मिलाउने बोक त, बोक त होइन, यही खान्छ नि, यही खान्छ नि। आम्बो चिसो यस्तो छ है केटाहरूको चिसो चाहिँ। ल है गाइज, नेपालको चाहिँ यस्तो छ हौ। ल यस्तो छ चिसो। ऊ आम्बो हाम्रो सञ्जय भाइ फेरि आम्बो आ फेरि वान्स मोर एकचोटि एकचोटि। ल यो कसको हान्ने होला नि त। ल यता हाम्रो सुनिल भाइको होइन चिसो। अब ल गर्मीमा है, यो गर्मीमा फेरि यो खालको गर्मी छ हो झापामा चाहिँ गाइज, यो खालको घाम छ होइन अहिले। यतिखेर लगभग 4:30 भयो। अनि त्यत्तिको घाममा चाहिँ यस्तो चिसो हान्नै पर्ने हुन्छ होइन, हान्नै पर्ने हुन्छ है। ल है ल ल ल केटा राम्ररी खानु। ल ल अब म चाहिँ फेरि यस्तो खालको चिसो खान्छु, यस्तो खालको चिसो है। ल गाइज यता हिल्यान सरले बाँड्दै हुनुहुन्छ। ल फाइनली अब चाहिँ हाम्रो आमाले पनि पुलाउ पाइसक्नु भएछ, पुलाउ खाँदै हुनुहुन्छ। आमा कस्तो लाग्यो पुलाउ?
ल है खाइयो है, ल है।
ल त खानु त। हाम्रो आमाको मुकबाङ भिडियोहरू हेर्नुहुन्छ कि गाइज हाम्रो आमाले टिकटकमा, अनि उहाँ साह्रै रहर गर्नुहुन्छ, एक दिन आमा छोराको मुकबाङ गर्नुपर्ने छ भन्ने सोच्दैछु। ल ल के हो आइटमहरू त धेरै छ त आमा, के हो यो? मासु, अचार, के हो यो चाहिँ?
अचार, यो आन्द्रा, यो मासु, यो अचार, यो पलाउ, यो कोक।
आम्बो आन्द्रा, अचार, कोक। लु खानु। ल ओके छ त, लु राम्ररी खानु। ल गाइज फाइनली अब चाहिँ हाम्रो बर्थडे कार्यक्रम पनि सकिसक्यो होइन। आजको बर्थडे कार्यक्रम चाहिँ यस्तै भयो। बर्थडे कार्यक्रम सिद्धेर पनि त्यता साइड लगाइसक्यो। हामीले पुलाउ पनि खायौँ, आमा पनि यहीँ हुनुहुन्छ। आमा, हाम्रो आमाले पनि खाइसक्नुभयो पुलाउ होइन। अब आमा घर जानुहुन्छ? ल ल यस्तो छ बर्थडे कार्यक्रम। ल गाइस अब हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो, केटाकेटीको यस्तो रहर मात्रै हो होइन। हाम्रो हिमांशु भतिजको बर्थडे थियो आज, हेरिहाल्नुभयो। अब यस्तै हुन्छ है, अलिअलि अब नराम्रै भए पनि अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब फेरि नेक्स्ट भ्लगमा भेटौँ गाइज। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरेर माया पनि गरिदिनु होला भिडियोलाई भन्दै टाटा बाई बाई गाइज।